सेवा नमस्ते सम्पूर्ण देश तथा विदेशमा बसेर मेरो भिडियो हेर्नुहुने दर्शकवृन्दहरूमा फेरि पनि सेवा भन्दै म चाहिँ निशाना राई सधैँ झैँ नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। हेरेर साथ सपोर्ट माया गर्नु चाहिँ नबिर्सिनु होला निशाना राईलाई। हजुरहरू सधैँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। हजुरहरूको दिनहरू कसरी बित्दैछ, मेरो चाहिँ यसरी नै बित्दैछ साथीहरू। हजुरहरूलाई पक्कै पनि म भिडियो मार्फत देखाउने नै छु। अनि अहिले चाहिँ म भिडियोको सुरुवातमै छु साथीहरू। आज भनौँ भोलि भनौँ मकैहरू यति धेरै ठुलो भइसकेछ, यिनीहरूलाई चाहिँ पुरेको छैन, दोहोरेको छैन भनौँ न। यहाँ हाम्रो गोठहरू घरहरू चाहिँ यस्तै छ साथीहरू। घर वरिपरि चाहिँ यस्तो छ जङ्गल। अनि त्यस पछाडि साथीहरू आजभोलिको मौसम भन्नुपर्दा जे होस् पानी त्यस्तो परेको छैन, अलिअलि पानी पर्दैछ। अनि त्यस पछाडि आज चाहिँ म के गर्छु भन्दाखेरि साथीहरू हेर्नु न मेरो कुखुरीहरू पुरै हाम्रो चाहिँ घरमै छ, घर छेउमै छ नि त गोठ। अनि त्यस पछाडि कुखुराहरूलाई त के यस्तो घर नजिकै गोठहरू भयो भने चाहिँ झ्याउ हुने रहेछ कि। अनि त्यस पछाडि हाम्रो चाहिँ आज म चाहिँ आज के गर्छु भन्दाखेरि मेरो भाले साथीहरू। अनि साथीहरू आज चाहिँ म सघाउनु जानुपर्ने हुन्छ गाउँघरमा। यस्तै हो, असारको मध्ये बर्खाको बेला होइन, काम नगरेर कहिले गर्नु। अनि त्यस पछाडि आज चाहिँ तल योङछाको सघाउनु जानुपर्ने छ पालो। अब एक दुई दिनमा चाहिँ मेरो खन्नुपर्ने हुन्छ। अनि साथीहरू यहाँ देख्नु सक्नुहुन्छ यति राम्रो फुलहरू फुलिराखेको छ यो सिजनमा। यो फुलहरू म हजुरहरूलाई कति धेरै देखाउनु मन लागेको छ, तर हजुरहरूले मिठो कमेन्ट चाहिँ छोड्नै बिर्सिनुहुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, यस्तो दामी छ कि दामी छ। भन्दै भन्दै म चाहिँ सघाउनु लागेँ साथीहरू। आज चाहिँ यहीँनिर हाम्रो घरदेखि मुनि गोठबारीमा चाहिँ मकै पुर्नु पर्ने अरे। अनि त्यस पछाडि म सघाउनु जाँदैछु साथीहरू। यस्तै छ मेरो दैनिकीहरू चाहिँ यसरी नै बित्दैछ। हजुरहरूको के कसरी बित्दैछ यसो हामीलाई पनि मिठो कमेन्ट गर्नु नबिर्सिनु होला। अनि त्यस पछाडि अब चाहिँ लाग्यो साथीहरूसँग काम गर्नु रमाइलो हुन्छ। भिडियो जस्तो तस्तै भए पनि के गर्नु, जागिर भनेको यस्तै भइसके पछाडि हेर्दै गर्नुहोला साथीहरू। म चाहिँ अब बाटो लागेँ। हाम्रो गाउँघरको बाटोहरू चाहिँ यस्तो छ। मेरो कोदाली चाहिँ तल अघि छोडेको थिएँ, अनि म त्यहीँबाट लगेर जान्छु। उहु! बोल्दैन त। गाउँघरको गोठहरू चाहिँ यस्तो हुन्छ साथीहरू। यो चाहिँ ठुली आमाहरूको गोठ। आज ठुली आमाहरूको गोठबारीमा मकै पुर्नु छ। अब चाहिँ काखमा कोदाली लगाइयो अनि हिँडियो काम गर्नुतिरै साथीहरू। यस्तै छ हाम्रो दिनहरू, यसरी नै बित्दैछ। के गर्नु र, गाह्रो छ जिन्दगानीमा, बिजोक रमाइलो छ दुई दिन बाँचिन्जेल। हाम्रो गाउँ घरहरू कति पातलो छ है साथीहरू। यस्तै त हो नि। यता नि घर छ तर देखिँदैन रहेछ। अनि हामी जाने बाटो यता छ, यस्तो छ हामी जाने बाटो चाहिँ। लडी मरिन्छ कि भन्ने डर पनि छ। पुछारतिरै हो। मान्छे छैन कि क्या हो? हल्ला मात्रै छ त।
छ हे गाँठे हिजो अस्ति मकै गोरेको जस्तो लाग्थ्यो। ए भित्तातिर नि मान्छे हुनुहुन्छ।
ओ मेरो कोदाली कस्तो मैले नखुन।
ओइ
सर्पा खुट्टामा कुदेछ।
मेरो कोदाली कस्तो छ त?
तर हावा जस्तो छ, सायद 1.5 केजी होला, 1.5 पाउ केजी भनेपछि माफ गर्नु होला। ओफ के साह्रो गर्मी भएको हो। तेरीमा लङ्खरी हो।
के अरे उयो पनि हो।
अनि उसको फेरि अनि अब म गोठमा 5:30 बजे निस्केको।
तपाईँ 5:30तिर हिँडेको माथि गएको।
5:30 बजे हिँडेको म चाहिँ।
माफ गर्नुपर्ने हो त हौ।
1 घन्टा ठ्याक्कै काटेको हामीले घडी हेरेर।
म चाहिँ 5:30 माथि गोठमा निस्किँदा म 5:30 भएको थियो।
असार लागे सँगसँगै हामीले चाहिँ यहाँनिर आलुको खाजा खाँदैछौँ।
सोच न भाइ,
कुरा बुझ्न भाइ भनेको। गर्मी अलिअलि भएको छ, आलु तातो तातो छ,
चिया चिसो छ,
चिया नि एकदम चिसो छ।
र गर्मी हुन्छ।
आफै गर्मी भयो भाइ भन्ने होइन, एक ताल दिएर ढालिदिन्छु।
घाम लाग्दै पो त, अहिले घाम लागेको छ त।
भोलि के को खाजा खानु नि यो चाहिँ? आलु पनि छैन। अब त्यो त्यस्तो झ्याप कहिले त्यो झ्याप्पी खनेर आलु खानु।
चिया
ल्याउ न हौ भाइ, कस्तो
त्यहाँ चाहिँ कसले जानु लगायो?
मेरो भाइ
यता अब चाहिँ आलु छ। हो पिसातै हो, तपाईँको सबै पिसात आयो होइन।
यो लाइन लागेर कहाँ हिँडेको होला?
छुट्टी पायो दुईजनाले पनि।
कहाँ हिँडेको? तिमीहरूलाई त हामीले बोलाएको थिएन नि त।
आऊ आऊ आमै लजायो। ए
कसको छोराछोरी हो भन त लु यहाँ। कसको छोराछोरी हो?
टिका चन्द्रको भन यहाँ।
कसको छोरा? युवा कसको छोरा हो यहाँ भनिदेऊ। युवाङ छिटो।
कसको छोरा भन अनि म चाहिँ चिया।
अँ लु कसको छोरा?
भन लु।
लु भनिदिनुहोस्, स्कुल बोरिङ पढ्ने मान्छे। मम्मीको नाम चाहिँ के हो? राम्री मान्छे चाहिँ कसको छोरी?
हो त्यसरी
मेसी कि रोनाल्डो? तिमी मेसी कि रोनाल्डो?
कसको छोरा? गोल बोक्ने, गोल बोक्ने मान्छे कसको छोरा?
मेसी कि रोनाल्डो?
समीराजको।
तिमी मेसी कि
तिमी कसको छोरा?
म निशाना राईको।
कसको छोरा?
तिमी मेसी कि रोनाल्डो?
बाबाको। उयो मान्छे कसको छोरा?
बाबाको छोरा अरे।
कसको छोरा?
ओइ कसको छोरा अरे?
कसको छोरा होइन? मेसी कि रोनाल्डो?
टिकारामको।
रोनाल्डो कि
तिमीहरू कुनको फ्यान? ऊ त पछाडिको चाहिँ मेसी अरे ओ एक्लै। तपाईँ गोल बोक्ने मान्छे चाहिँ कुनको फ्यान? तिमीलाई जुन मन लाग्छ त्यही भनिदेऊ।
आलु खाऊ।
हात थराउनु एकचोटि।
नखाइकन कसले गोलले
रोनाल्डोको फ्यानहरू हात थराउ।
सु गर्दा सु गर्दा यो पर गएर सु गर्दा
सु। खोइ सुप्रिम चाहिँ? सुप्रिम खोइ चाहिँ? खोइ सुप्रिम चाहिँ? अल्छीहरू यस्तै हो, बारीको डिलमा बस्छ। हतार भयो के हतार भयो, म भए चाहिँ मजाले लडाइदिन्थेँ।
चोर त चोर छ नि।
अर्को बाजेहरू चाहिँ पर खन्नु हुँदैछ, हामी बोजूहरू चाहिँ यता खन्दैछौँ।
लु परेन
सक्नु पो आँट्नु भइसक्यो त।
भन्ने चाहिँ क्या साले लगाएर
पैसा दिनु पर्दैन क्या मसाज फ्रीको।
मेरो सबै लुगा फोहोर बनाइदिएछ हौ, अघि भर्खर लगाएको।
साँच्चै हो रहेछ। यसको पैसा चाहियो अहिले।
बिहोरा त पटक्कै छैन कि जाठीको।
यसको फाल्टै यसको फाल्टै पैसा चाहियो भने मलाई त अब मसाजको फाल्टै, यसको फाल्टै, डस्टिङ गरेको फाल्टै।
अर्को हातले अर्कोतिर अठाउन नि ओप गर्नु।
अहिलेको 3000 पैसा ल्याउ न 500।
3000 दिन्छु भन्दै थियो नि, के को 500।
बिहोरा सकियो न लु खानु खानु खानु।
जिन्दगी पनि के पाइयो हो। टट्टै डनले काम गर्छ अब। अस्ति तल पनि मजा भएको थियो नि।
मर्छ अरे, को मर्छ अरे?
त्यो मान्छे चाहिँ अलिक
दुईजना
हाम्रो आयु त्यति साह्रो छोटो छ जस्तो लाग्छ।
गाँठै खुस्क्यो भन्ने त कामको बेला।
4 बजे त भर्खर 6 बजोस् भनेको त। यो कतिवटा बारी सकिसक्यो।
1 करोड तिर्ने मान्छे छैन है।
त्यही भिरमा छ अलिक उता। भेट्यो? ए
भेट्यो नि।
अब अर्को बारीतिर लागौँ।
कोदाली झार
म त यो घाँस आएको थिएँ।
यो कोदालीले नि मलाई रिस उठाएको कति भइसक्यो।
दिलमा त कोही खयाल।
भर्खर 4 बजेर 4 मिनट।
पाप भयो, पाप यस्ता छ, यस्ता मेरो खेत लाग्नु छ ऊ। भर्खर 4 बजेको नाक दुखो कि चित्त दुखो।
यति बेला चाहिँ 5 बजे 6 बज्नु आँटेको होस् भनेर मैले चाहिँ सोच्दै थिएँ।
होइन, म चाहिँ के अरे
म
सबलाई सकेर मैले छुट्टी हो, 3टा खाने सब छुट्टी।
यो चाहिँ
यो अपङ्गहरू गोडेर थिएन नि।
5 मिनट।
ल सबलाई मैले दिएँ 5 मिनट।
5 भयो, 4 5 भयो, ठिक्क 12 4 10मा उठाउने
त्यो भरमाथि जाने हो, उधै जाऊँ न अनि उयो।
हजुर।
हुँदो क्या नेट। अब हामी चाहिँ घरमा त खन्नु जाँदैछौँ साथीहरू। आजको हाम्रो दिन चाहिँ यसरी कोदाली अठाएर बितिरहेको छ यहाँनिर। अब बाँकी हाम्रो यहाँ रह्यो। यहाँ चाहिँ मकैहरू चाहिँ यत्रो यत्रोमै दोहोरेर अब
खोइ घरि यत्रो यत्रोमा दोहोरेर भन्छौ, घरि योभन्दा मसिनो गोडिसकेर दोहोरेर गङ्गा खामाको भन्छौ।
हामीले चाहिँ यसरी रनक हानेर खन्दैछौँ।
तपाईँले पनि राखो यस्ता कालो खेल्छ।
यहीँ छौँ सबैजना, 4जना 5जना 6जना, 6जनाले 3टा बारी फक्कै बनाइयो।
तिनवटा पनि गरा भन्दा गठा फोक्टा गरा
अब फेरि ओइ के भनेको यो सल्ता दिदी के भन्ने मलाई बोलायो।
गरा त फोक्टा लगाएर
हानौँ एक फक हानौँ।
सरी सरी, माफ गर्नु होला।
काकी उतारिदिनु त,
मलाई धेरै हेप्दैछ कि मान्छेले, म फेरि
त्यसो नभन्नु प्लिज।
हामीले राखेको होइन यो नाम।
त्यस्तै हुन्छ, थाहा छोराछोरी भनेको छोराछोरी के भन्छ
पानी त्यहाँ केटाहरूले कता चुट्टाको होला हेर मजाले।
खन छिटो दुईजना।
एउटा खना के खना भनेर हामीलाई खनाको खनाकै छ।
अनि म भनेको डन थाहा छैन।
तिमी के बोल न प्लिज।
यस तिमीले भनेको राइट हो भन्नु त एकचोटि।
हेपिसक्यो यार यहाँ।
हजुर तपाईँ महान हुनुहुन्छ।
यतिको चाहिँ हुनु पर्यो नि,
त्यही होस् न, घाँस झिक्नुपर्छ। यस्ता थकाने काम गर्नु मन लागिसक्यो बाटो बाटो देख्नुभयो।
यतिको बहिनीहरू चाहिँ पाउनु पर्यो होइन, पाउँदा पनि।
अरे यार यतिको बहिनी चाहिँ पाउनु मुस्किल छ यो।
त्यो खालि किन त्यसरी सोहोर्छ?
पारा हो यो।
अनि त्यो सोहेर फेरि
गइसकेकोलाई त्यतिकै माटोले पुरिराख्नु के?
ध्यान ट्याराङ सरप्राइज तपाईँहरूलाई। यहाँ को आयो बुके बोकेर? सरप्राइज, वाउ, को आयो यहाँ? ब्युटिफुल।
लु यतै खोल्नु कसरी?
कोसेली खाङ भनेको त एउटा जुत्ता पो भन्छन्।
जुत्ता खाने मन छ भने
लु लु कोसेली खोलौँ, यहाँ हामी हता आतुर छौँ। सुप्रिम घर
लिन।
आतुर छौँ हामी कोसेली खानुलाई।
होइन कति छिटो आयो नि त गाडी, कति छिटो आयो आज त।
परदेशबाट आएको मान्छेलाई परदेशबाट अलिक सुटकेसहरू तान्दै ल्याउनुपर्छ, लगेजहरू। कान्छी छोरी क्या हो जेब्रा बोकेर
पहिला भागेको जस्तो,
पहिला गएको जस्तो।
पहिला भाग्दा पो यस्तो हुन्छ।
पेन्डु बहिनी आइसक्यो भागेर।
भागेर नभन न प्लिज।
ओइ छिटो गर न, ओइ यसो गर न।
यस्तै हो माना खाएर मुरी उब्जाउने हातहरू साथीहरू, यस्तै हो,
देखा गर भन्छौ,
कुकुरलाई दिँदा पनि खाँदैन।
यस्तो गरेर हिँड्छ बुढो।
कसको हात हो यो?
कसो रे
चिन्नु होला।
उता खराउनु नि भन्छु हुँदैन त, भत्तिज भन्छ नमस्ते गर अरे,
कमेन्ट गर्नु होला।
के भएर
बुढोले नमस्ते गर नि यस्तो हुन्छ।
कसको?
यहाँ चाहिँ पुरै लडाइँ परिरहेको छ दुईजनाको झगडा।
मेरो प्रिय बाबु
यस्तो भेट्दा के यस्तो
नहेपा मलाई।
गोजी त निकै तातो छ जस्तो छ त यङ छ, गोजी त निकै तातो छ जस्तो छ त।
यहाँ तिनवटा हात्ती बोक्नु सकेको छैन, झुन्डाउँदैछ, त्यही भएर अलिक ठग्दैछ। पछि पछि छ मेरो तिनवटा हात्तीले तानेर।
तिनवटा चाहिँ होइन है, यहाँ दरै छ।
छैन हौ, तिमीहरूलाई म देखाइदिन्छु। यी हौ 3000 छ। लु यहाँ मिलाउ न चाहिँ।
3000, त्यहाँ 3000 छ भने त म त फेरि बाजी गर्छु। 3000 छ भने म उल्टै 3000 दिन्छु। लु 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 क्यास लु, 3000 भन्दा बढी छ त्यहाँनिर।
छैन, लु र त मिलाऊ, मिलाउ न त, लु मिलाऊ,
मिलाउँदिनँ कि, तर 3000 चाहिँ त्यहाँभन्दा धेर छ,
लु मिलाऊ।
ओ धेरै छ, ओ धेरै छ।
धेर छ नि। मैले मिलाएको थिएँ कि ठ्याक्कै।
देऊ न
हो निशानाले मिलाएको छ।
7000 बोकेर हिँड्ने।
त्यहाँदेखि यस्तो गोजीमा यङ छ।
ए अघि फालेर, ओइ अघि फालेर छ नि माथि।
ऐ कस्तो राखिराख्नु हुन्थ्यो। ओइ अब तिमीहरूले पत्ता लगायो, भोलि परेछ घरमा छोडिहाल्ने
ओ यङ चाहिँ केही भएर खसो भन्दा हामीलाई नै लाउने रहेछ है। भिडियो चाहिँ गरिराख्नुपर्छ यहाँ।
मेरो जर्सी आउँछ अब यार, 1200को जर्सी।
भन्नु है। अँ हो ठिक।
चुप।
हामी मेस्सी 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 मेस्सी।
मेसीको ल ल, मेसीको जर्सी नम्बर, मेसीको जर्सी नम्बर कति हो?
किन भन्नु, किन भन्नु?
कति हो? त्यतिकै अरूको अरूले मेसी भन्ने।
सबै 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 मान्छे चिने भएन।
गएको थियो।
ओइ रोनाल्डोले के गरेको छैन भन्।
ग्राउन्डमा त झन्डा फरफराउनु ठुलो कुरा हो।
ओइ।
साथीहरू, हामी चाहिँ दिउँसोको काम गरी ओरी घर आइसकेँ म चाहिँ। अनि त्यस पछाडि घर आएर चाहिँ म के गर्नु लागेँ भन्दाखेरि यहाँनिर अब चाहिँ रक्सी बसाउनुलाई यहाँनिर म भाँडाकुँडा तयार गर्दैछु साथीहरू। अब यो चट्ट भाँडाहरू सफा गरेर धुने हो, अगेनमा आगो फुक्ने हो। अनि त्यस पछाडि चाहिँ यहाँनिर रक्सी पकाएर खाने हो। यतिको दुःख यो बेला गरेन भने चाहिँ सुख मिल्दैन भन्छ, कतिको मिल्छ। म यहाँनिर रक्सी पकाउनुलाई तयार गर्दैछु। अलिअलि टाउको पनि दुखिरहेको छ, हेर्दै गर्नु होला साथीहरू।
दाउरा ल्याइदिँदैछ नि। कसले दाउरा ल्याइदिएको? यहाँनिर रक्सी बसाउनु। अच्छा, यहाँनिर यसरी काम गर्ने जग्गामा बस्छ नि त नि कालु। तिम्रो नाम के हो सानो? चुपिम। कसको छोरा तिमी? बाबाको? बाबाको नाम के हो? नाम। साथीहरू, मैले चाहिँ मुख पनि धोएको छुइनँ, मेलोबाट आएर हात खुट्टा नि धोएको छुइनँ कि। अनि त्यस पछाडि यहाँनिर पहिले रक्सी बसाएर अहिले रक्सी पार्दै धुनु पर्यो भनेर यहाँनिर रक्सी चाहिँ मैले बसाइसकेको छु। आगो पनि बालिसकेँ साथीहरू। अब म टक्कसँगले सुँगुरलाई चारो लाउनु जान्छु। साथीहरू, हाम्रो चाहिँ यहाँ छ कोट, यो कोटलाई चाहिँ लगेर जानुपर्ने हुन्छ यहाँबाट सुँगुरलाई चारो लाउनु। अब चाहिँ यहाँनिर रक्सी बसाइसकेको छु नि, अनि त्यस पछाडि चारो लाउँछु अनि आउँछु चारो लाएर। कोट पनि सकिनु लागिरहेको छ, रक्सी त बसाउनै पऱ्यो। आगो बल्दैन, प्लिज आगो बलिदेऊ, छिटो छिटो रक्सी पकिदेऊ, म अलिक गलेको छु भन्दा नि हुँदैन। साथीहरू, आमामा सुन्नु न, यति धेरै झ्याङकुरी झ्याङकुरी कराउँदैछ भने बर्खा चाहिँ मध्ये बर्खा के ठिक्क यो झ्याङकुरी कराएपछि बर्खा लाग्यो भन्दा हुन्छ। हिउँदमा चाहिँ यो खासै कराउँदैन। बर्खा लाग्नु पाए, बर्खा लाग्नु थालेपछि त यस्तो आवाज दिन्छ भने। मेरो डनहरू चाहिँ यसरी चारो खान्छ। डनको बचेराहरू चाहिँ बाँकी छ 4-5 वटा छुट्याउनुलाई, यो लानु बाँकी छ। उता टिलिलिली हेर्दैछ, किलिलिली चारो खाँदै डनहरू। एक दुई दिन मात्रै अब आमासँग बस्ने तिमीहरू। यहाँ छ डन, भुँडी टन्न बनाएछ, झार पनि काटेर लगाइदिएको रहेछ। अर्को कहाँ छस्? यहाँ छ अर्को। यिनीहरू चाहिँ दुई माउ छ नि त। अनि त्यस पछाडि आज त जे होस् धनीहरूले झार पनि काटेर लगाइदिनु भएको रहेछ। यहाँ चाहिँ घरमा चाहिँ फेरि दुईवटा छ साथीहरू। घरको चाहिँ घरकोलाई पनि यहाँ त अलिकति चारो उसिनेको लगिदिने हो। चारो चाहिँ हाम्रो यस्तो झारपात हुन्छ है साथीहरू, बारीको झार लिएर पुरै उसिनेर दियो सुँगुरलाई। अब घरतिर लाग्ने हो। अब रक्सी पाक्नु 3 घन्टा चाहिँ लाग्छ भनेपछि आज सुताइ चाहिँ 9-10 नै बज्छ, 10 बज्छ होला, केही छैन। यति गरेन भने त गाह्रो हुन्छ जिन्दगी पाल्नुलाई। अनि यतिको कसरत चाहिँ गर्नुपर्ने हुन्छ। मेरो जस्तो कसरत धेरैजनाको होला साथीहरू, कसैले देखाउनु सक्नु हुँदैन होला है। अनि त्यस पछाडि कसैको यतिको पनि हुनु सक्दैन। सुख दुःख भन्ने त जिन्दगीको गोरेटोमा बाँचिन्जेल हो। ब्याटरी लो भयो साथीहरू मेरो फोनमा एक्कासी। साथीहरू, अहिले चाहिँ लगभग रात परिसकेको अवस्था छ साथीहरू। अनि त्यस पछाडि म चाहिँ यहाँनिर गोठमा चाहिँ टक्कसँगले हात खुट्टा धोएर चिटिक्क परेर है, केस चाहिँ यस्तो जुरुङरुङ भइराखेको छ। अनि त्यसपछि मेरो रक्सीको ताता पनि अब धेरै बाँकी छैन, अब बाँकी 2-4 ताता मात्रै बाँकी छ साथीहरू। अनि त्यस पछाडि अब चाहिँ म यहाँनिर रक्सी धमाधम बनाउँदैछु। साँझदेखि बसाएको रातै परिसक्यो अँधेरो नै। अनि त्यस पछाडि अब चाहिँ म खाना खानु बाँकी नै छ साथीहरू। अब खाना पनि खानुपर्ने हुन्छ। शिवराजले पालो दिन आउनुभयो भने चाहिँ अब धेरै ताता बाँकी छैन साथीहरू। फाइनली मेरो रक्सी अनि उतार्नु लागेको छु। अनि म चाहिँ खाना पनि खानेछु अनि आराम गर्नेछु दिनभरि गलेको ज्यान होइन। यस्तो छ बाहिर। अब चाहिँ म खाना खानु जान्छु। ए रात शिवले चाहिँ यहाँनिर पानी निकाल्ने काम गर्नुहुन्छ होइन त?
ममा पनि खानु गयो है। अब चाहिँ खाना खाने बेली भयो मेरो चाहिँ। सबैजनाले खाइसक्नु भएछ खाना चाहिँ। अब चाहिँ मेरो पालो साथीहरू, म चाहिँ अब खाना खानेतिर लागेँ। बङ्गुरको मासु छ यहाँ। आलुको दाम, बङ्गुरको मासु। साथीहरू, म चाहिँ खाना खानुमै बिजी भएँ। हजुरहरूले मेरो भिडियो के कस्तो लाग्यो, हजुरहरूले अन्तिमसम्म हेरेर भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि मेरो अर्को भिडियो लिएर आउने नै छु भन्दै आज चाहिँ छुट्टिनु चाहन्छु। Bye bye.